हेलो, हाई, नमस्ते अनि फेरि पनि सबैजनालाई welcome back to Nepali guitar tutorial. आज मैले गिटार बोकेको छैन, मेरो साइडमा छ। That means I'll be doing something different today. तपाईँलाई थाहा नै छ, म कहिले कहिले भ्लग नै गर्छु। मेरो भ्लगको क्वालिटी it's okay क्या, अनि मलाई चाहिँ भ्लगको क्वालिटी इम्प्रुभ गर्नु छ। त्यही भएर अहिले मार्केटमा आएको लेटेस्ट क्यामेरा DJI Osmo Pocket मैले मगाएको होइन, आज आइपुग्यो। अब यो अनबक्सिङ गर्ने अनि हेरेँ यसभित्र के के छ अनि यसको फुटेजहरू हेरौँ होइन। 4Kमा म एडिट नगरिकन सिधै हाल्छु। तपाईँलाई कस्तो लाग्छ मलाई भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्। पहिला मैले गोप्रोको हिरो 7 ब्ल्याक चलाएको होइन, बुडापेस्ट भ्लग र दसैँ भ्लग त्यसबाटै गरेको। क्वालिटी ठिकै लाग्यो मलाई, I was not that happy. अब हेरौँ, maybe DJI Osmo Pocket will do something better than GoPro Hero 7। सानो है, कस्तो रमाइलो छ है। राम्रो छैन भने फिर्ता गर्नु पऱ्यो नि त, त्यही भएर I don't want mess up the packing के। For more information visit our ए बा के हो यस्तो, हेर्नु त, आहा यस्तो सानो, आहा भारी क्या, के हो यो फलाम हो, सानो हेर्नु त, चिटिक्क परेको कस्तो राम्रो छ। अनि यो क्यामेरा भयो मेन होइन, यसमा के के छ हेरौँ है। यो क्यामेरा झुन्ड्याउने म्यानुअलहरू भयो होइन। क्यामेरा केस हेर्नु कस्तो राम्रो छ, हाल्ने बित्तिकै भाँचिनु अरे क्या। हेर्नु त, यस्तो सानोमा भ्लगिङ गर्न कति मजा आउँछ होला। गोजीमा हाल्ने, निकालिहाल्ने, गोजीमा। के छ यहाँ, USB-C, यो आइफोनको लागि भयो, एन्ड्रोइडको लागि भयो। सो क्यामेरा मजाको केस रहेछ होइन, हार्ड केस हेर्नु त, आइफोनको लागि, एन्ड्रोइडको लागि फोनमा जोड्न मिल्छ। अनि USB-C charge गर्नुको लागि। यसमा SD card चाहिँ आउँदैन, SD card चाहिँ हामीले एक्स्ट्रा किन्नुपर्छ। अन गरेको डिभाइस not activated अरे, त्यसको लागि चाहिँ DJI Mimo भन्ने एप डाउनलोड गर्नुपर्ने रहेछ क्या, गाँडो। अब एक दुईवटा फुटेजहरू हेर्नु कस्तो आउँछ। DJI Osmo Pocket 4K 48 frame per second pro मोडमा इनबिल्ट माइक। कस्तो आएको छ फुटेज थाहा छैन मलाई, साउन्ड कस्तो आइरहेको छ थाहा छैन, but looks really nice on the screen. अहिले यो दिउँसोको भयो, तपाईँलाई म अहिले बेलुका केटाहरूलाई भेट्न जाँदैछु, त्यो पनि हेर्, अनि बेलुकाको फुटेज नै हेर्नेछौँ हामी। I hope this does better job than the GoPro Hero 7 Black. चलाउनु त मजा आउने, तर कस्तो सानो होइन, अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुने क्या, त्यो ठुल्ठुलो क्यामेरा चलाउने बानी भएर। तर अब चलाउँदै गएपछि बानी हुन्छ नि त। अब म केटाहरूलाई भेट्न जान्छु बेलुका, अनि रातिको फुटेज पनि खिच्ने। मलाई चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ लो लाइट कस्तो आउँछ अनि अडियो, एक्सटर्नल माइक जोड्नु नपरे हुन्थ्यो। सो अब म अहिले बाहिर निस्केको छु केटाहरूसँग, यसो केटाहरूलाई नभेटेको पनि धेरै भयो। अनि यसो क्यामेराको पनि यसो अब राति कस्तो हुँदो रहेछ हेर्नु न फङ्सनहरू।
मन्डेलाको जुङ्गा हेर्नु न। चुर्न है, खाँदा हुन्छ जिस्केको। फेस ट्र्याक त्यसको राम्रो छ क्या। हेर्नु न, भ्लग गर्दा चाहिँ रमाइलो हुन्छ। माइक पनि अगाडि छ यसको, माइक पनि अगाडि मतलब लाइक मेरो साइडमा छ क्या।
मेरो जुङ्गा चाहिँ कस्तो लागिरहेको छ सबजनालाई?
तपाईँहरूले हे भाइलाई चिन्नु भएन भने नेल्सन है, नेल्सन हाम्रो सब्जेक्ट लस्ट अरे। अब देश डे लाइटमा त क्यामेरा राम्रै आउँछ होइन, राति चाहिँ नाइट मोड चाहिँ राम्रो आउनु पऱ्यो क्या है, किनभने बुडापेस्टमा it was really really bad. यसको फेस ट्र्याक चाहिँ रमाइलो क्या, हेर्न। तिम्रो अनुहार देखाउ त, हलाउ त अब अनुहार।